हाई मिनासान कनिचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ। फेरि पनि म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। तपाईँहरूलाई खान्जीको पाठहरू एकदमै धेरै मन पराइदिनु भयो, जसमा हामीले के गरेको थियौँ भने 2 दिन खान्जीको पाठलाई गरेको थियौँ भने त्यसलाई चाहिँ हामीले कुन तरिकाले चाहिँ क्वेसन गर्न सकिन्छ त, यानि कि इक्जाममा कुन तरिकाले आउन सक्छ त भन्ने कुराहरू हो। आज हामी मेनली फोकस भनेको खान्जीलाई चिन्ने प्रयास गर्नेछौँ, जसमा हामीले के गरेका छौँ भने तपाईँहरूको लागि माथि क्वेसन खान्जीमा आएको हुन्छ भने तपाईँले त्यसको चारवटा अप्सन हुन्छ, त्यो अप्सन मध्ये कुन हो त त्यो करेक्ट खान्जी तपाईँले चुज गर्नुपर्ने हुन्छ। ल ठिकै छ, ढिला नगरिकन हामी के गर्छौँ त सिधै बोर्डतर्फ जानेछौँ। आज हामी के सिक्छौँ भन्दाखेरि आज हामीले सिक्ने भनेको त्यही खान्जीसँग रिलेटेड कुराहरू हो। हेर्नुहोस् त, तपाईँहरूको लागि मैले यहाँ केही क्वेसनहरू रेडी गरिदिइसकेको छु। अस्ति नै हामीले के गरेको थियौँ भन्दा खान्जीसँग रिलेटेड खान्जी केही गरेका थियौँ, जसमा 20-30वटा 40वटा जति खान्जीहरू थियौँ भने अब फेरि पनि तपाईँहरूको लागि मैले नयाँ खान्जीको यानि कि क्वेसन सेट लिएर आइसकेको छु। अब यसमा चाहिँ तपाईँहरूले चिन्नु पर्यो करेक्ट खान्जी चाहिँ कुन हो त। यहाँ चारवटा अप्सन तपाईँहरूलाई दिएको छु, यहाँ हेर्नुहोस् त, क्लियर देखिन्छ नि होइन? चारवटा अप्सनहरू दिएको छु, तपाईँहरूले यसलाई त्यही अनुसारको पछि नोट पनि गर्न सक्नुहुन्छ है त। एकदमै ध्यान दिनु, हामीले यसमा के गरेको छ भने सबैभन्दा सुरुमा हेर्नुहोस् त, इचिबानको के छ त, इकिमा, यहाँ हेर्नु है, खान्जी दिएको छ। अब म त यसलाई प्रोनाउन्स गर्दिनँ, किनकि प्रोनाउन्स गऱ्यो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। एक नम्बरको यो के छ, ड्यास छ, अनि नो इमी वा दोरे देशका भनिरहेछ है त। अब तपाईँले यसको अर्थ चाहिँ के हो त, लु कुन हो भन्नु पर्यो, ए बी सी डी, ताबेमास, इकिमास, किकिमास र नोमिमास। यसको के हो त लु भन्नुहोस् त। माथिको खान्जी हाम्रो इकिमास हो। के हो यो? इकिमास हो। यसरी तपाईँले सर्कल गर्नुपर्ने हुन्छ। ल तपाईँहरू एकदम एक्टिभ हुनुहोस्, मै सँगसँगै हतार हतार गरिहाल्ने, म एकछिन टाइम दिएको हुन्छु, त्यही अनुसार तपाईँले लगाइहाल्ने है त, भनिहाल्ने हो। जस्तै 2 नम्बरको हेर्नुहोस् त, ड्यास नो तादासी इमी वा भन्दैछ, करेक्ट अर्थ चाहिँ भन। अब के हो त ए नम्बरको हेर्नुहोस् त, बेन्क्यो सिमास, ओकोनाइमास, आसोबिमास, इमास। अस्ति हामीले सिकेकै खान्जी मध्ये हालिदिएको छु है त मैले। अब यसको के होला त भन्नुहोस् त, ए बी सी अनि डी के हुन्छ लु भन्नुहोस्। गुड, यसको के हुन्छ त, बी हुन्छ, ओकोनाइमास हो। यसरी तपाईँले खान्जी चाहिँ चिन्ह लाउँदै जानुपर्ने हुन्छ। यदि यो ठ्याक्कै क्लिक गर्नु है, किनकि यो माथि सार्ने बित्तिकै हटिहाल्छ हो। अब 3 र 4 को हेरौँ है त, हाम्रो 3 मा के गरिरहेछ, 3 देखि 6 सम्मको हेरौँ है त। ल यसमा हामीलाई के गरेको छ, ध्यान दिनु, ध्यान दिएर सुन्नु है। सानबानको हेर्नु त, ड्यास दे तदासी योमी खत्तावा भन्दैछ। ल भन्नु त, ए गिनकौ, बी कौगिन, सी गिनखाई, डी कौजा। के हुन्छ त हेर्नु त, यो के को खान्जी होला? यसो विचार गर्नुहोस् त, यो अस्ति हामीले लेखिसकेको छ, के को खान्जी अरे? गुड, के को खान्जी हो? गिनकौ है, ब्याङ्कको खान्जी होइन त। ल एकदम राम्रो, यसरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो नि त, अनि पो मजा आउँछ त खान्जी गर्नको लागि पनि होइन। ल 4 नम्बरको हेर्नुहोस् त, ड्यास नोइमी वा भन्दैछ। ल के को होला यो हेर्नुहोस् त, यसो हेर्दा बेन्क्यो सिमास हो कि देनवा सिमास हो कि र्योको सिमास हो कि खाइमोनो सिमास हो त? बेन्क्यो सिमास हो? अह, बेन्क्यो सिमासको खान्जी यस्तो हुँदैन, देनवा सिमासको पनि यस्तो हुँदैन, भनेपछि कुन खान्जी हो त? र्योको सिमास, एकदम राम्रो छ है त, र्योको सिमास। अब 5 नम्बरको हेर्नुहोस् त, ड्यास नो योमी खतवा भन्दैछ। ल हेर्नुहोस् त, अब मैले त्यो खान्जीको अर्थ भनिनँ भने त तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब के छ त हेर्नुहोस् त, त्यहाँनिर के छ, इकिमासको हो कि बी किमास, सी हाइरिमास, डी नरिमास। के को खान्जी हो भन्नुहोस् त? खान्जी चाहिँ एकदम धेरै हाम्रो प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। यो किमासको खान्जी हो, एकदम राम्रो। 6 नम्बरको हेर्नुहोस् है, के गरिरहेछ भने ड्यास नो इमिवा भनिरहेछ। लु भन्नुहोस् त यसको के हो त? यसो हेर्नु त, कोनगेचु हो कि राइगेचु हो कि सेनगेचु हो कि माइचु कि हो? हेर्नु त, ए हो होइन? यसरी थाहा पाउनु पर्यो नि त। लु के को हो लु भन्नुहोस् त, के हो अरे यो के को खान्जी? राइगेचु। गुड, एकदम राम्रो, किनकि यो भनेको नि त किमासको खान्जीमा हामीले अर्को राई पनि भन्छौँ, राइगेचु भनेपछि यो सीको खान्जी होइन त। यसलाई तपाईँले यसरी अन्डरलाइन पनि लाउन सक्नुहुन्छ है त, मजाले यो टिपोट गरिराख्नुहोस्, पछि हामीलाई काम लाग्छ। हामीले रोकोबानसम्म गऱ्यौँ है। अब त्यसरी नै हेरौँ त, अब हाम्रो नानाबानदेखि हामी जिउबानसम्म गर्छौँ है त। ल यहाँ हेर्नु, यसमा भनिरहेछ ड्यास नो तादासी योमी खत्तवा भन्दैछ है।
के हो त लु 7 नम्बरको यसो खान्जीलाई हेर्नु, ब्राकेटको लागि हेर्नु है त। यो सेनगेचु हो कि राइगेचु हो कि कोनगेचु हो कि क्याउदैन हो, के होला लु भन्नुहोस् त। कुन पछाडिपट्टि हेर्नुहोस् त, यो त अगाडि सिङ्गल आयो भने त इमा भन्छौँ हामी, पछाडिको गेचु छ, त्यसो भए के भयो त कोनगेचु। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस् हाचिबानमा, फेरि अघि भर्खर हामीले गरेको थियौँ नि राईको होइन। अब म यो भन्यो भने त फेरि क्लियर तपाईँहरू बुझिहाल्नुहुन्छ। लु हेर्नुहोस् त के भनेको छ ल, हाचिबानको खान्जी वा इचु देशका भनेर छ त ड्यासको खान्जी है, के हो त लु भन्नुहोस् त। कोन्स्यु हो कि राइस्यु हो कि सी सेन्स्यु, डी माइस्यु, के हो लु भन्नुहोस् त। कुन होइन, गुड, राइस्यु होइन त, नेक्स्ट विक भनेर भन्दैछ है। यसरी तपाईँले थाहा पाउनु पर्ने हुन्छ। 9 नम्बरको पनि हेर्नुहोस् त, ड्यास वा दोनो इमी देशका भन्दैछ। लु भन्नुहोस् त लु यो के को खान्जी होला? कोतोसीको हो कि बी सेन्नेन, सी राइनेन, डी माइतोसी, के हो त भन्नुहोस् त यो के हो? किनकि यहाँ यसो दिमाग लाउन सकिहाल्छ, यहाँ पनि राई यहाँ पनि राई, यो नेन राइनेन, गुड। अब त्यसरी नै हेर्नुहोस् त अर्को जीवबानको हाम्रो के छ त, ड्यास नो योमी खातावा भनिरहेछ। ए हानासिमास, तपाईँहरूले चाहिँ यसो चिन्न बित्तिकै भनिहाल्ने है त। बी यासुमिमास, सी ताबेमास, डी नोमिमास। हानासिमासको यसको खान्जी त हुँदै हुँदैन, ताबेमासको पनि हुँदैन, नोमिमासको पनि हुँदैन, भनेपछि हाम्रो रह्यो बीको यासुमिमास हो। यसरी हामीले मजाले गर्नुपर्ने हुन्छ है, किनकि यो सिम्पल बुझिहाल्यो नि, यहाँ मी छ होइन, यहाँनिर मी छैन, यहाँ पनि मी छैन, अब यसमा झुकिनुपर्छ, तर नोमिमासको खान्जी त्यस्तो हुँदैन। ल फेरि पनि तपाईँहरू नोट गर्दै जानु है त, किनकि क्वेसनहरू टन्नै छन् है। अब फेरि हामी गरौँ 11 देखि है त। अब 11 नम्बरमा हेर्नुहोस् त, ड्यास नो है इमी वान दोरे भनिरहेको छ। ल आफै भन्नुहोस् त 11 नम्बरको के होला त? ए सिगतो, बी यासुमी, सी गाको, डी जिउग्याउ, के होला लु भन्नुहोस् त। किनकि आफै पनि हेर्न सकिन्छ, यहाँ खान्जीको पछाडि मी छ, यहाँ मी पनि यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन भनेपछि हो यसको यासुमी हो भनेर। ल 12 नम्बरको हेर्नुहोस् त, हामीले लेखेको खान्जी है, अस्ति भर्खर पढेको खान्जीहरू। अनि ल हेर्नुहोस् 12मा ड्यास नो तादासी इमी वा भनिरहेछ। ल भन्नुहोस् ए केकिमास, बी हानासिमास, सी मिमास, डी ताबेमास। लु भन्नुहोस् त के हुन्छ होला? किकिमास त हुँदै हुँदैन, हानासिमास पनि हुँदैन, ताबेमास पनि हुँदैन, किनकि लास्टमा यहाँनिर बेहरू छैन, कि पनि छैन, सी पनि छैन, भने चाहिँ लास्टमा रह्यो के त मिमास। यो तरिकाले पनि हामीले थाहा पाउन सक्छौँ है त। त्यसरी नै हाम्रो 13 नम्बरको हेर्नुहोस् त, ड्यास नो योमी खाता वा ए मिएमास, बी मिमास, सी मिसेमास, डी हानासिमास। लु हेर्नुहोस् त, अब तपाईँले हेर्नु यहाँ मासको अगाडि ए छ भनेपछि यहाँनिर यहाँ पनि ए छैन, यहाँ पनि ए छैन, यहाँ पनि ए छैन, अर्को दिमाग लाउने तरिका हो क्या यो चाहिँ। ल यो चाहिँ मैले सिम्पल गराएको छु है त, सबैभन्दा सुरुमा बानी होस् भनेर। अब अर्को हेर्नुहोस् त हाम्रो 14 नम्बरको ड्यास नो इमिवा भनेर छ। ए मिमास, बी मिएमास, सी मिसेमास, डी मिचुकेमास। के हो त? अब त जान्ने भइसक्नु भयो नि, किनकि यहाँनिर से छ, सेन्से सीमा से छ होइन। ल एकदम राम्रो है त। ल ठिक छ। त्यसो भए अझै फेरि हामीले यो तपाईँले स्क्रिनसट गर्दै राख्नु है, पछिको दिनमा तपाईँहरूलाई काम लाग्छ पनि। अब अर्को हेरौँ ल, 14 को भयो 15 देखिको हेरौँ है त। ल 15मा के रहेछ, एकदम ध्यान दिएर सुन्नु है त। लु ड्यास वा दोरे भनिरहेछ। इकेन, केन, केन इके, केन्सो, के हो त यो? अस्ति भर्खर हामीले पढेको खान्जीमा पर्छ यो। यो भनेको के हो? ए नम्बरको इकेन। गुड। 16 नम्बरमा हेर्नुहोस्, ड्यास नो योमी खता वा, यो त अघि भर्खर पनि भन्दै थियो, यो त एकदम सजिलो है। के हुन्छ कि कन हुन्छ कि इमा हुन्छ कि राई हुन्छ? लु भन्नुहोस् त के हुन्छ अरे? सीको इमा। ल एकदम राम्रो। 17 नम्बरमा ड्यास नो तादासी योमी वा भन्दैछ। ल आफै हेर्नुहोस् त, ए कोनगेचु, बी राइगेचु, सी सेनगेचु र डी माइचुकी भनिरहेछ। लु भन्नुहोस् त के हो त यो यसको खान्जी के हो अरे? अरे खतरा भइसक्नु भएछ त, ए को कन्गेचु। ल ठिक छ। 18 नम्बरमा हेर्नुहोस् त अब ड्यास नो इमी वा भनिरहेछ। ए कन्गेचु, बी राइगेचु, सी सेनगेचु, डी क्योनेन। लु के होला भन्नु त? लु यसको खान्जी के हो? राइगेचु। ल यसरी तपाईँले खान्जी बुझ्नुपर्ने हुन्छ। यसलाई स्क्रिनसट क्लिक गर्ने, यसलाई नोट गरेर राखिरहनुहोस्, पछि काम लाग्छ तपाईँहरूलाई। अब त्यसरी नै हाम्रो 19 को खान्जीहरूमा है त। ल 19 मा के भनिरहेछ ध्यान दिएर सुन्नुहोस्। 19 मा हामीलाई भन्नु ड्यास नो योमी वा भनिरहेछ। ए राइनिची, बी इमा, सी क्यो, डी खोतोसी। के हो त यसको खान्जी त? हाम्रो क्यो है। ए अहिलेको खान्जीमा निची यानि कि दिनको खान्जी हालिरहेछ, त्यो भएर के हो। बिचमा हेर्नुहोस् त ड्यास नो तादासी वा भन्दैछ। ए चिसाई, बी ओकी, सी हिरोई, डी के छ नागाई। लु के होला यो भन्नुहोस् त? सिम्पल कुरा, अलिकति हामीले दिमाग लगाइदिउँ। लु यहाँ के छ हेर्ने, यहाँ छ छैन, यहाँ छ छैन, यहाँ छ छैन, त्यसो भए ए यसरी पनि दिमाग लाउन सकिन्छ है त हामीले। ल त्यस पछाडि हाम्रो अर्को रह्यो के छ 21 को खान्जी हेरौँ त। 21 को खान्जीमा हेरौँ ल। ल यो पनि सिम्पल खान्जी छैन है त। ड्यास नो योमी वा भनिरहेछ। हेर्नु अब चिउगाकु हो, पछाडि गाकु खान्जी छ है, अनि अगाडि फेरि ओकीको खान्जी छ होइन त। ल चिउगाको हुन्छ कि स्याउगाको हुन्छ कि कौको हुन्छ कि दाइगाको हुन्छ, कुन हुन्छ भन्नुहोस् त? ल कुन अरे? होइन, सबैजनाले मजाले नै पढेर आउनुभयो क्या हो। ल अब हेर्नु 22 नम्बरको हेर्नुहोस् त। ड्यास नो इमी वा ए ताइसेचु, बी दाइगाकु, सी ताइहेन, डी ओकी। के हुन्छ लु भन्नुहोस् त? के हुन्छ? यसको चाहिँ ताइसेचु। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। 23 नम्बरको हेर्नुहोस् है त। हाम्रो 23 नम्बरमा के गरिरहेछ त? ड्यास नो तादासी योमी खाता वा ए चिसना, बी चिसाई, सी स्यौसाई, डी स्यौगाकु। के हुन्छ अब यसमा सिम्पल दिमाग लाउनु नै पछाडि साई छ, यसमा त मिल्दै मिलेन। अब यसमा पनि छ साई, यसमा छैन, तर यो चिसाई सानोको खान्जी होइन त। ल ठिक छ। अब अर्को हेर्नुहोस् त, हाम्रो फेरि पनि के गरिरहेछ हेर्नुहोस् त। खान्जी दिएको छ योमी वा भनिरहेछ। ए चिउगाकु, बी कोको, सी स्यौगाकु, डी दाइगाकु। ल यति चारटामा के होला लु भन्नुहोस् त? चिउगाकु हो त? होइन। कोको हो त? होइन। त्यसमा के हो? स्योगाकु भनेको सानो होइन त, एलिमेन्टरी स्कुल। ल ठिक छ, यो हो। ल यो पनि तपाईँको भयो भनेपछि तपाईँले क्लिक गर्ने है त। ल अब फेरि हाम्रो यो हेरौँ है। ल 25 देखिको हेरौँ के रहेछ यसमा। हामीलाई के गरिरहेछ? ल ड्यास नो योमी खाता वा डिरेक्सनको कुरा आयो हेर्नु है। मिगी हुन्छ कि हिदारी हुन्छ कि सी उये डी सीता, के हुन्छ भन्नुहोस् त? के हुन्छ? यो मिगी हो। हो मिगी हो होइन त। हामीले सिम्पल कुरा मिगी भनेको चाहिँ राइट ह्यान्ड बक्सिङ भन्ने बुझ्नुपर्छ क्या, मिगी। 26 मा हेर्नुहोस् त, ड्यास नो तादासी योमी खाता वा ए हिदारी, बी मिगी, सी हुसिरो, डी माए। अब हेर्नु न यो र यो सेम त हो, यो मिगी भयो भने यो के भयो त? हिदारी भयो। यतिको चाहिँ बुझ्नु पर्यो है। 27 नम्बरको हेर्नुहोस् त फेरि के छ? ड्यास न हिमी वा ए योमी वा भनिरहेछ। ल के हो यो त सिम्पल हो, खोलाको खान्जी होइन त। यसलाई के भन्छ भन्नुहोस् त? मिजु पनि भन्दैन, उमी पनि भन्दैन, खावा पनि भन्छ। हो यसरी हामीले बुझ्नु पर्यो खावा। यो त सिम्पल खान्जीहरू भयो, मैले तपाईँहरूलाई बानी मात्र गराएको है त, अस्तिको जुन खान्जीहरू थियो त्यसको हल्का प्र्याक्टिस मात्र गराएको। अर्को हेर्नुहोस् त, ड्यास न इमिवा भनिरहेछ है। आखै हुन्छ कि ए आखाइ, बी क्रोइ, सी सिरोइ, डी आओइ। हो, यसलाई तपाईँले मजाले भन्नुहोस् ल, कुन लाग्छ यो? आखाइ हो कि कुरोइ हो कि सिरोइ हो त कि आओइ हो त? के हो रे? सीको सिरोइ हो। यसरी हामीले यो तरिकाले खान्जीहरू धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई जति खान्जी दिएको हुन्छु पछिको दिनमा मैले यो तरिकाको फर्मेटमा तपाईँहरूलाई बनाइदिइरहन्छु। अनि पछिको दिनमा हामीले किनकि खान्जी त चुजी हुनु पर्यो, चुज गर्ने मात्र हो होइन, चारवटामा भने यस्तै खान्जीहरू धेरै प्र्याक्टिस गर्नु पछिको दिनमा हामी दोखाहरूमा पनि लिएर आउँछौँ है। अब अर्को कुरा भनेको यस्तो खान्जीहरू पछिको दिनमा धेरै आउँछ है, हामी बढाउँदै पनि जान्छौँ है। तर अब स्टेप बाई स्टेप गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ। अब भर्सक सक्दो मैले दिन बिराएर अथवा हप्तामा दुईचोटि हाल्ने कोसिस गरिरहेको छु। योभन्दा अगाडि त तपाईँलाई थाहा छ म 30-40 दिनसम्म पनि हालेको थिइनँ। तर अब खान्जीहरूलाई चाहिँ अलिकति बढी फोकस गरिदिनु न सेन्से भनेर पद्मा फ्यामिलीले भनेपछि गर्नै पर्यो होइन त। त्यही भएर म यसो हप्तामा दुईचोटि हाल्न कोसिस गरेर आउँछु, मजाले हेर्नु है त है ल। अनि यसबाट यदि तपाईँलाई कुनै कुरामा हेल्प भएको छ भने, थोरै पनि हेल्प भएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि मिठो मिठो कमेन्ट गर्नु है त, पद्मा कन्सल्टेन्सी भनेर तपाईँहरूको माया सो गरिदिनु होला, जसले गर्दा मलाई फेरि पनि हिम्मत मिल्छ अरू भिडियो बनाउनको लागि। अनि सानो इन्फर्मेसन छ तपाईँहरूको लागि, यदि तपाईँहरू अनलाइन क्लास गर्न चाहनुहुन्छ भने हाम्रो अनलाइन तथा फिजिकल दुइटै क्लासेसहरू भइरहेछ। यदि झापा नजिकका हुनुहुन्छ भने तपाईँले फिजिकल क्लास मजाले लिन सक्नुहुन्छ, 5 बजीदेखि 11-12 बजीसम्म मजाले क्लास हुन्छ भने अनलाइन क्लास भनेको 4 बजीदेखि 11 बजी रातिसम्म हुन्छ। नेपाल होस् चाहे विदेश होस्, जुनसुकै ठाउँबाट पनि एकचोटि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँले बुझ्नुहोस्, तपाईँहरूले चाहेको टाइममा तपाईँको मिल्छ भने मजाले एडमिसनहरू खुल्दैछ है। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने N5 र N4 दुइटैको नयाँ क्लासेसहरू पनि सञ्चालन भइरहेछ, मजाले जोडिन सक्नुहुन्छ। ल ठिकै छ, आज यति भन्दै म फेरि पनि तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ ल मिनासामा साइनारा मता आइमास्यो, साइनारा मिनासान,